nepalnews.com. News from Nepal as it happens.
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले युनिटी प्रकरणको कारवाहीका सम्बन्धमा जानकारी लिन करिब आधा दर्जन मन्त्री, सम्बन्धित मन्त्रालयका सचिव, मुख्य सचिव र नेपाल प्रहरीका आइजिपीलाई बोलाएको छ। सिंहदरबार स्थित समितिको कार्यकक्षमा बसेको बैठकले युनिटी नेटवर्किङ व्यवसायसँग सम्बन्धित गृह, परराष्ट्र, उद्योग, वाणिज्य तथा आपूर्ति, कानुन, अर्थमन्त्री र सचिवहरू र मुख्य सचिव, नेपाल प्रहरीका प्रमुखलाई बोलाउने निर्णय गरेको जानकारी समितिका सभापति रामकृष्ण यादवले जानकारी दिनुभयो।
युनिटीको कारोबारको सम्बन्धमा उद्योग, वाणिज्य तथा आपूर्ति, परराष्ट्र, गृह, कानुन र अर्थमन्त्रीहरूलाई आमन्त्रित गरी छलफल गर्ने र मुख्य सचिव र ती मन्त्रालयका सचिवहरूलाई र प्रहरी महानिरीक्षकहरूलाई पनि आमन्त्रित गरी छलफल गर्ने आजको बैठकबाट निर्णय गरेको छ।
बैठकले उद्योग, वाणिज्य तथा आपूर्ति, परराष्ट्र मन्त्री तथा सचिवहरूलाई जेठ 31 गते र अन्यलाई असार 1 गतेको बैठकमा बोलाउने निर्णय गरेको हो। बैठकले हाल सो प्रकरणको अनुसन्धानलाई प्रभावकारी बनाउन गृह र अर्थ मन्त्रालयलाई कडा निर्देशन पनि दिएको छ। बैठकमा बोल्दै समितिका सदस्यहरूले यस युनिटी व्यवसायमा सभासद उच्च सरकारी अधिकारीहरू नै संलग्न हुन सक्ने भएकोले कारवाही तदारुकताका साथ अगाडि बढ्न नसकेको आशंका पनि गर्नुभएको थियो। बैठकमा उपस्थित गृह सचिव लीलामणि पौडेलले यो प्रकरण ठगी नै भएको दावी गर्दै राजनैतिक रूपमा प्रष्ट सहयोग भए संलग्नहरूलाई कारवाही गर्न समस्या नहुने जिकिर गर्नुभएको थियो। करिब 2 वर्ष पुग्न लागेको युनिटी प्रकरणका यस 10 सञ्चालकहरूमध्ये 4 जना मात्र पक्राउ पर्न सकेका छन्। युनिटीले आफ्ना करिब 4 लाख सदस्यहरूबाट करिब 4 अर्ब रुपैयाँ सङ्कलन गरेको सरकारी अनुसन्धानले देखाएको छ। त्यसै गरी समितिको बैठकले सरकारले जथाभावी रकमान्तर गरी आर्थिक दुरुपयोग गरेको भन्दै राष्ट्रिय प्राथमिकता बाहेकका योजनाहरूमा रकमान्तर नगर्न पनि अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। युनिटी प्रकरणमा मन्त्री र सचिवहरूलाई लेखा समितिले बोलाएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.